जापान आएदेखि बाहिर गएर किमा नुडल्स खाएकै छैन कि मैले। Hi guys, let's make keema noodles। यति सजिलो छ यो बनाउन, आधा घन्टाभित्र सबै कुरो बन्छ। This is my easiest go to recipe। सुरुमा चाहिँ main hero ingredient chilli oil बनाउने त। आफूलाई चाहिने जति खुर्सानी रातो हुने गरी तार्ने। मैले चाहिँ टिमुर पनि तारेको छु। टिमुरको छोप छ भने छोप हाल्दा पनि भयो। अनि लसुन हालेर मजाले कुट्ने, नुन, धुलो खुर्सानी, चिली फ्लेक्स हालेर थोरै अजिना हालेर तोरीको तेलले झाने। मैले चाहिँ अलिकति तिखो टेस्ट आओस् भनेर चाहिँ थोरै बनाएको छु कि, किनभने यो बाँकी बस्यो भने मलाई अरू केही न केही बनाएर खानै पर्ने हुन्छ। पोर्क किमा नुडल्स चाहिँ मलाई खासै मन परेन, मैले चाहिँ चिकन लिएको छु। एउटा कुरा के, भिडियोहरू सेभ गर्ने, सेयर गर्ने मात्रै होइन कि फलो पनि गर, लाइक पनि गर नि यार। त्यसपछि प्याजलाई रातो हुने गरी भुटेपछि किमा हालेर एकछिन भुट्ने अनि बेसार, मसला, नुन, के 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 आफ्नो स्वाद अनुसार सबै कुरो हालिदिने। यसको लागि चाहिँ लसुन अलिक बढी कुटेर हाल्नुपर्छ अनि मिठो हुन्छ। सबै कुराहरू हालेर एकछिन भुटिसकेपछि टमाटरको प्युरी, पेस्ट, वाटएभर हालिदिने अनि आफूलाई मनपर्ने डार्क सोया सस राखिदिने। सोया सस हालिसकेपछि अलिकति डढ्न सक्छ, त्यही भएर ग्यास अलिक सानो बनाएर एकछिन भुटेपछि त्यो पनि रेडी हुन्छ। अनि साँच्ची बक्चोय मनपर्छ भने चाहिँ त्यो हाल्दा हुन्छ। साग मलाई चाहिँ खासै मन पर्दैन। यहाँबाट चाहिँ मेरो क्लिपहरू डिलिट भयो। मैले चाहिँ यो उदोन लिएको थिएँ कि गेमु सुपामा पाउँछ, यो ठुलोवाला, यस्तो मिठो हुन्छ। प्लेटिङ गर्दाखेरि चाहिँ dark soya sauce, chilli oil राखेर मिक्स गर्ने, माथि नुडल्स हालिदिने, नुडल्सको माथि किमा हालेर मिक्स मिक्स मिक्स, अनि त्यसपछि गमका गम खाने। Thank you so much for watching, bye bye।